मुलुककै सङ्घीय राजधानी काठमाडौँ महानगरपालिकाका पूर्व मेयर विद्यासुन्दर शाक्यले मेयर बालेन शाहलाई गुण्डाको संज्ञा दिएका छन्। बालेनले अहिले नगर प्रहरीको बलमा गुण्डागर्दी गरिरहेको उनले आरोप लगाएका छन्। भत्काउने र बिगार्ने प्रवृत्ति बालेनमा रहेको उनको भनाइ छ। हुन त बालेन मोडी स्वभावका छन्। कहिले सिंहदरबारमा आगो लगाउने धम्की दिन्छन्, कहिले बवालवाला र पूर्व प्रधानमन्त्रीको कार्यशैलीमा खरो प्रश्न उठाउँछन्। तर जनता माझ काम गर्ने मेयरको छवि भने बनाएका छन्। पूर्व मेयर शाक्यले भने बालेनले हैसियत अनुसार काम नगर्दा महानगरको स्तर खस्किएको बताएका छन्। महानगर प्रमुख बालेन र शाहप्रति लक्षित गर्दै धरहरा भत्काइदिने भन्दै आपत्तिजनक अभिव्यक्ति दिन वाञ्छनीय नहुने उनले बताए। अरूलाई गाली गरेर जस लिने तर काम केही पनि नगर्ने प्रवृत्ति बालेनमा देखिएको पूर्व मेयर शाक्यले आरोप लगाएका छन्। उनले आफू मेयर रहँदासम्म काठमाडौँ महानगरपालिकाको हैसियत सरकारले 9 स्थानमा राखेको भए पनि अहिले हैसियत अनुसार काम नहुँदा 17औं स्थानमा पुगेको जिकिर समेत गरेका छन्।
हामीले त्यो बेला काठमाडौँ महानगरपालिकाको मेयरको रूपमा हामी रहँदा त्यो सञ्चालनको जिम्मा हामीलाई दिने भनेका थियौँ। त्यस बेला हाम्रो हैसियत भनेको काठमाडौँ महानगरपालिकाको हैसियत भनेको नेपाल सरकारले 9औं स्थानमा राखेको थियो, तर अहिले झारेर 17औं स्थानमा पुर्याएको छ। हामीले आफ्नो हैसियत अनुसार काम गर्न नसक्दाखेरि, वर्तमान नेतृत्वले त्यस आफ्नो भूमिका निर्वाह गर्न नसक्दाखेरि सरकारले अवमूल्यन गरेर काठमाडौँ महानगरपालिका होइन देशभरका सम्पूर्ण मेयर उपमेयरलाई तल राख्ने काम गरेको छ।
पूर्व मेयर शाक्यले स्थानीयको इच्छा विपरीत काठमाडौँ महानगरपालिकाले काम गरिरहेको समेत बताएका छन्। न्यू रोडमा नगर प्रहरीको बलमा जनप्रतिनिधिलाई पेल्ने काम भएको उनको आरोप छ। उनले जनप्रतिनिधि सडकमा र नगर प्रहरी लाठी बोक्ने काममा लगाएको मेयर बालेन र शाहप्रति आरोप लगाएका छन्। यस्तै शाक्यले नगर प्रहरीको बलमा गुण्डागर्दी सह्य नहुने पनि चेतावनी दिएका छन्। नगर प्रहरी अनावश्यक रूपमा थपिएको भन्दै आवश्यक नरहेको समेत उनले जिकिर गरेका छन्। पूर्व मेयर शाक्यले भत्काउने काममा मात्रै महानगर लागेको भन्दै महानगरवासी बनाएको भन्ने कुरा सुन्न आतुर रहेको बताए।
हामीले चाहेको त्यस्तो व्यवस्था होइन। मैले पनि 5 वर्ष मेयर भएर चलाएर कहिले पनि नगर प्रहरीलाई लट्ठी पकाउने काम गरेन। तपाईँले होइन 5 वर्षको हेर्नुहोस्, कहीँ पनि नगर प्रहरीले कसैलाई कुट्यो भनेर तपाईँले सुन्नु परेको छैन, कसैलाई थुन्यो भनेर सुन्नु परेको छ। अहिले नगर प्रहरीले थुन्ने कुट्ने, जनप्रहरी सडकमा पर्ने, नगर प्रहरीले लाठी बोकेर हिँड्ने।
पूर्व मेयर शाक्यले महानगरपालिकाले करको सही सदुपयोग गर्नुपर्ने बताउँदै सत्तामा भएकाहरू आफू रमाउनका लागि नभई भविष्यको पुस्ताको खुसीका लागि लाग्नुपर्ने बताए। कतिपय ठाउँमा बालेनको कार्यशैली ठिक नहुन सक्छ, तर 5 वर्ष कार्यकारी भएर महानगर चलाएका व्यक्तिले अहिले नै बालेनको मूल्याङ्कन गर्नु हतारो नै हुन्छ। जसले जे भने पनि अहिले मेयर बालेनले महानगर र महानगरवासीका लागि राम्रो काम गरिरहेका छन्। यसको उदाहरण हो उनले पाइरहेको जनसमर्थन। महानगरको विकासका लागि राजनीतिक रूपमा आरोप प्रत्यारोप भन्दा पनि राजनीति भन्दा टाढा रहेर सकारात्मक कदममा सबैले साथ दिनुपर्छ र केही बाटो बिराएमा खबरदारी समेत गर्नुपर्छ। यति हुँदा हुँदै पनि बालेनको नेतृत्वमा महानगरले के पायो के पाएन भन्ने हेर्नका लागि 5 वर्षे कार्यकाल सकिन दिनुपर्छ।